ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शान्तिको मार्गमा अरूलाई हिँड्नुपर्छ। शान्ति सबैलाई खाँचो छ। शान्ति सबैको चाहना हो। यो वाक्य हर कोहीलाई थाहा छ। तर शान्तिको पहिलो सुरुवात आफूबाट हुनुपर्छ। आफ्नो मनबाट शान्तिको एउटा सङ्गीत जब आफूभित्र गुन्जायमान हुन्छ तब मात्रै आफूभन्दा बाहिर, आफूभन्दा अगाडि अरूको लागि पनि शान्ति, महाशान्ति भनेर जान सकिन्छ। आफू शान्तिमा आएपछि मात्रै बल्ल परिवारमा शान्ति, गाउँमा शान्ति, टोलमा शान्ति, जिल्लामा शान्ति, देशमा शान्ति हुँदै बल्ल विश्व शान्तिको मार्गमा जान सक्छ। आज शान्ति सबै जनमा आवश्यकता भएको मुख्य लक्ष्य हो। तर यसलाई हासिल गर्न केही घुमाउरो परेको जस्तो, केही मर्का पर्न गएको जस्तो देखिन्छ। त्यसको कारण भनेको के हो जस्तो लाग्छ भने पहिला व्यक्ति आफू नै शान्तिको अवस्थामा पुग्नु पर्यो। भनिन्छ नि, मुखमा राम राम बगलीमा छुरा। अर्थात् मुखमा त हामीले शान्तिका कुरा गरेका हुन्छौँ, तर मनभित्र अझै हिंसाको भाव छ भने त्यो बाहिरी शान्तिको मात्रै प्रयास ठोस रूपमा हासिल हुन सक्दैन। र पुनः शान्ति शान्ति एउटा गीत र कवितामा मात्र सीमित रहन्छ, वास्तविक शान्तिको अनुभव प्राप्त नहुन सक्छ। तसर्थ अध्यात्म चिन्तन हाम्रा पिता पुर्खाका दर्शन मान्यताको मूल जरो पनि शान्तिका लागि आफूलाई प्राप्त गर्न लागि पर्नु। त्यसको लागि म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, यस प्रश्न वैराग्य भावको अवस्था, यसबाट आफू ज्ञान र विवेकलाई पैदा गरेर आफू पूर्ण शान्तिमा आएपछि बल्ल अरूलाई पनि शान्तिको बारेमा दुई शब्द बोल्न, दुई शब्द बताउन, दुई शब्द सिकाउन सक्षम पनि हुने अवस्था हुन्छ। तसर्थ व्यक्ति पहिला आफू शान्तिमा रहनु अति आवश्यक छ। आज हामी देख्न सक्छौँ परस्पर झगडा, वैमनस्यता, एक आपसमा कपटपन, असन्तुष्टि, द्वेष, विभिन्न जो छलछाम आदि देख्न सकिन्छ सजिलैसँग। यसको पछाडिको चिन्ता हुनुपर्ने अर्को पाटो के हो भने व्यक्ति पहिला आफू शान्तिमा आइसकेको हुँदैन र शान्तिको लागि एउटा निश्चित ज्ञान, एउटा निश्चित शिक्षा, एउटा निश्चित विवेक आफूसँग खडा हुन आवश्यक छ। यो श्रावण महिना चलिरहेको छ।
श्रावण महिना विशेष शिव साधना, शिव ज्ञान, शिव ध्यान, शिव मन्दिरको दर्शन गरिन्छ। वास्तवमा हाम्रा पिता पुर्खाले यो श्रावण महिनालाई विशेष ज्ञानको मूल फुटाउने हामी देख्न सक्छौँ। श्रावण महिनामा पानीको मूल पनि यो महिनामा फुटेको हुन्छ। सुक्खा बन्जर चैत, फागुन चैततिर रहेको स्थानमा पनि यो बेलामा मूल फुटेर पानी निस्किएको हुन्छ। पानीको मूल फुटेसरी व्यक्तिको प्रयासले पनि आफूभित्र ज्ञानको मूल फुट्न सकोस् र त्यस ज्ञानले आफूलाई मात्र तृप्त पार्ने होइन, समस्त संसारलाई नै रसिलो मलिलो हराभरा बनाओस् भन्ने उद्देश्यले श्रावण महिनालाई विशेष रूपमा राखिएको हुनुपर्छ। अनि अर्को कुरा भनेको शिव। शिव भनेको चाहिँ ब्रह्मा, विष्णु, महेश तिनवटा हाम्रा
जो सृष्टि, स्थिति र लयको रूपबाट हामीहरूले सनातनदेखि मान्दै आएका, पुज्दै आएका जो सृष्टिकर्ताहरू छन्, उहाँहरूको एकमुष्ट आराधना, एकमुष्ट पूजा होस् भनेर शिवको साधना, शिवको आराधना गर्दा ब्रह्मा र विष्णु अर्थात् सृष्टि र जीवनको पनि एकैपटक आराधना निष्ठा पुग्न सक्छ भन्ने हेतुले शिवको पूजा गर्न, शिवको आराधना गर्न, शिवको बारेमा चिन्तन गर्न जान्नुपर्ने देखिन्छ। आज हामी सबै साधक, आज हामी सबै भक्तजनहरूले यो कुरालाई बहुत गहन ढङ्गले बुझ्नुपर्ने र संसारी रङ्गमञ्चमा चलेको जुन नाङ्गो नाच छ, जुन असमझदारीपूर्ण व्याख्यान छ, यसलाई हामीहरूले आफ्नो विवेकले, आफ्नो आस्थाले, आफ्नो ज्ञानले, आफ्नो सत्सङ्गले सही ढङ्गले चिरेर, सही ढङ्गले बुझेर अगाडि जान सक्नुपर्ने पनि त्यति नै आवश्यकता छ। जसरी सूर्यको आज अन्ध्यारोमा प्रकाशको आवश्यकता रहेर प्रत्यक्षमा रहेको हुन्छ। आज समाज रणभुल्ल भएको, आज समाज कता के गरौँ कसो गरौँ भएर धर्म के हो, कर्म के हो, पाप के हो, पुण्य के हो भनेर रणभुल्लमा परेको जो अवस्था छ, यस अवस्थाबाट साधकहरूले, भक्तजनहरूले एउटा नयाँ नौलो नवीन प्रकारले आफ्नो विषय, आफ्नो विशेषतालाई अगाडि लैजानको लागि यो जति पनि शब्द चिन्तन, जति पनि यो सत्सङ्गको विषय अगाडि लैजान, अगाडि लगेर यसलाई जन जनमा पुर्याउन एउटा सबैले एउटा शपथ, एउटा ओथको रूपमा यसलाई ग्रहण गरेर जानुपर्ने पनि त्यति नै आवश्यकता रहेको देखिन्छ। जति सबै आफ्ना जीवनयापनलाई एउटा अनिवार्य आवश्यकता ठाने जस्तै आफ्नो विवेक, आफ्नो सत्यको संरक्षण, आफ्नो सनातनप्रतिको वास्ता, आफ्नो पिता पुर्खाले आर्जेको, पिता पुर्खाले संस्कार र संस्कृतिको रूपमा राखेको जुन धरोहर छ, त्यसलाई हामीहरूले अक्षुण्ण राख्न, त्यसलाई हामीहरूले जोगाउनको लागि पनि आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट, आफ्नो कर्तव्यबाट, आफ्नो विवेकबाट अगाडि बढाउन खोज्नुपर्ने जो दायित्व देखिन आएको छ, यसलाई सबैले मनन गर्नुपर्ने हुन्छ। हामीहरूले सिर्फ आदेशको रूपमा, उपदेशको रूपमा, एउटा कसैको चाहनाको रूपमा मात्र नभइकन आफ्नो विवेकले के देख्छ, के सत्य देख्छ भन्ने कुरालाई आफ्नो स्वरूपमा खडा गर्दै अगाडि जान, अगाडि हातेमालो गर्न पनि त्यति नै आवश्यकता परेको देखिन्छ भन्ने नम्र निवेदन यहाँहरू सबैलाई एकपटक फेरि दोहोऱ्याउँदै विश्वभरि सबै ठाउँमा रहनुभएका सनातन प्रेमी नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा यो आग्रह गर्दै र यसलाई, यो विचारलाई यो अबुधाबीको कुनाबाट, यस ठाउँबाट विश्वभरि समस्तमा एउटा शान्तिको एउटा नौलो आह्वानको रूपमा फैलिन सकोस् भन्ने चाहना राख्दै सबैमा ओम नमः शिवायको सादर पवित्र अभिवादनलाई पुनः दोहोऱ्याउँदै सादर पुनः सबैलाई अभिवादन गर्दै एकपटक मात्र होइन हरेक पटक आफूलाई उजिल्याउन प्रयास गरौँ, आफूलाई विवेकमा आउन प्रयास गरौँ, आफूलाई सही सत्य स्थानमा ल्याउन प्रयास गरौँ भन्ने नम्र निवेदन राख्दै आज म यो युट्युब च्यानल ओम सन्देशबाट बिदा हुन्छु र फेरि पुनः यहाँहरूको सुझाव, यहाँहरूको निर्देशन, यहाँहरूको आवश्यकतालाई ख्याल गर्दै म अगाडि पनि आफ्नो विषयलाई अगाडि निश्चय रूपमा नै जाने विश्वास गर्दै आफ्ना दीक्षा गुरु, आफ्ना सद्गुरु शिव परमात्मा सबैलाई धन्यवाद दिँदै आफ्नो विचार यहीँसम्म राख्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। र अन्तमा फेरि आफ्नो अध्यात्म, आफ्नो विवेक र आफ्नो शिक्षालाई सही सदुपयोग गरेर आफ्नो जीवनलाई सही सत्य रूपमा शिवको स्वरूप प्राप्त गर्न हामी सबै एकमत भएर लागि पर्नुपर्छ भन्ने आह्वान गर्दै तपाईहरू सबैबाट यसपटक बिदा हुन्छु। ओम नमः शिवाय, ओम।